भ्युजको लागि छाडा बोल्नेहरू विरुद्ध प्रहरीको कडा एक्सन। छाडा बोलेकै कसुरमा पक्राउ परे चर्चित कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र विशाल गौतम।
विदेश गएर आउनेहरू, 20 वर्ष विदेश गएर आउनेहरू नेपालमा लाइफ ठिक छ भन्छ, अनि ला त विदेश।
होइन दाइ?
होइन।
हो नि।
त्यही भएर तिमी विदेश गयो भने विदेश दामी छ भन क्या ब्रो, विदेशमै इन्जोय गर क्या, try to make a good life in विदेशमा गइसक्यो तिमी त्यहाँ।
दर्शकबिन, पछिल्लो समय भ्युजको लोभमा छाडा, अपाचे र अश्लील शब्द बोल्ने प्रचलन बढ्दै गएको छ। अभिव्यक्ति स्वतन्त्रताको नाममा आफूलाई मन नपरेको व्यक्ति र संस्था विरुद्ध अपाच्य र अश्लील तथा सुन्नै नसकिने शब्दहरू प्रयोग गर्दै कन्टेन्ट क्रिएट गर्ने, अन्तर्वार्ता दिने प्रचलन बढ्दै गएको छ। यसरी नै अपाच्य शब्दहरू प्रयोग गर्दै अन्तर्वार्ता दिएको आरोपमा चर्चित कमेडियन सजन श्रेष्ठ, उत्सव सापकोटा र विशाल गौतमलाई नेपाल प्रहरीको साइबर ब्युरोले नियन्त्रणमा लिएको छ। सर्वसाधारणले अत्याधिक गुनासो गरेपछि जेठ 5 गते साइबर ब्युरोले उनीहरूलाई बोलाएर केरकार गरेको थियो। अब आइन्दा यस्तो छाडा शब्द नबोल्ने भन्दै माफी मागेपछि प्रहरीले उनीहरूलाई छोडेको थियो। काठमाडौँमा 10 करोड खर्चिएर घर बनाउँदै नेपाली चक्लेटी नायक पल शाह। काठमाडौँ प्रवेश गरेको 20 वर्षपछि बनाउँदैछन् पलले भव्य महल।
अस्ति टिकटकबाट भिडियो देखिरहेको, तपाईँको घरको जग खनिरहेको भनेर एउटा भिडियो आइरहेको थियो, तपाईँकै हो?
होइन, त्यो छिमेकीले खिच्नु भएको छ।
ए, ओके, त्यो अलिक
जग्गाको काम त भइसक्यो, घरको जगको काम भइसक्यो, अब ठडिँदैछ।
कति तलाको घर ठडिने हो तपाईँको योजना? अहिले नक्सा त बनिसक्यो होला।
होइन, नक्सा बनाएको छ।
दर्शकबिन, नेपाली चलचित्र जगतका चक्लेटी नायकको रूपमा चिनिएका पल शाहले काठमाडौँमा घर बनाउन सुरु गरेका छन्। चलचित्रको पर्दामा उत्कृष्ट अभिनय गर्दै लाखौँ करोडौँ चलचित्र प्रेमीहरूको मन जितेका पल शाहले अन्तत आफ्नै लगत, मेहनत र पसिनाको कमाइबाट करिब 10 करोड रुपियाँ लगानी गर्दै भव्य महल बनाउन लागेका हुन्। काठमाडौँको बुढा नीलकण्ठ स्थित पासीकोट एरियामा पल शाहले घर बनाउन लागेका छन्। भिडियो एडिटरबाट मोडल हुँदै चलचित्र जगतमा प्रवेश गरेका नायक पल शाह पछिल्लो समय नेपालका सबैभन्दा व्यस्त र सबैभन्दा उत्कृष्ट नायकको रूपमा पनि चिनिन्छन्। दाङबाट काठमाडौँ प्रवेश गरेको करिब 20 वर्षको अवधिपछि काठमाडौँमै घर बनाउन लागेकोमा पल शाह निकै उत्साहित समेत बनेका छन्।